दुर्गा प्रसादजी कसलाई सवारी हुनुहुन्छ? दुर्गाजी कसलाई सवारी आज?
नमस्कार, हामी भोलि स्याङ्जाको वालिङमा हुने जनसभालाई सम्बोधन गर्न नेपालको जुन राजनीतिक र समसामयिक विषयमा र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्ल्याक लिस्टमा परेका, ब्याङ्कबाट कालो सूचीमा परेका, व्यापार व्यवसायी धराशयी भएका र लिलामीमा परेका, खास गरेर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको मागको सम्बोधनको लागि हामीले अहिले प्रधानमन्त्रीको टेबलमा हामीले चाहिँ नि हाम्रा मागहरू पुर्याएका छौँ। र विशेष गरेर यो जनसभा चाहिँ सम्पूर्ण नेपालीहरू वालिङ बजार एक दिनलाई बरु बन्द गरेर 3 घन्टालाई बन्द गरेर भए पनि यो सभालाई साथ दिनुहोला। किनभनेदेखि तपाईँहरूका माग हुन्, मेरा होइनन्। म ब्ल्याक लिस्टमा परेको छुइनँ, तपाईँहरू ब्ल्याक लिस्टमा पर्नु भएको छ। मेरा छोराछोरी बाहिर छैनन्, तपाईँहरूका छोराछोरी बाहिर छन्। त्यसले गर्दाखेरि तपाईँहरू आफ्ना छोराछोरी, आफ्नो परिवार, आफ्नो घर, आफ्नो व्यापार व्यवसाय र आफ्नो राष्ट्र, देश, धर्म, संस्कृति बचाउन चाहनुहुन्छ भने भोलि ठिक 11 बजी वालिङ बजारमा हुने, स्याङ्जा जिल्लाको वालिङ बजारमा हुने, वालिङ हो नि त्यो त, वालिङमा हुने कार्यक्रममा भाग लिनुहोला।
वालिङ, हजुर हो।
म पनि तपाईँहरूसँग भलाकुसारी गर्न आउँदैछु। तपाईँहरूले कतिको साथ दिनुहुन्छ, तपाईँहरूको साथ र सहयोगले नै सरकारलाई प्रेसर पर्छ र सरकारलाई दबाब हुन्छ। त्यसले गर्दा तपाईँहरूका माग सम्बोधन हुने हुनाले तपाईँहरू आइदिनु होला। मलाई जति नै गाली गरे पनि, फेसबुकमा गाली गरे पनि, कमेन्ट गरे पनि, तर कार्यक्रममा सहभागी भएर हाम्रा माग चाहिँ पुरा गरौँ। अनि माग पुरा भइसकेपछि फेरि गाली गर्नुहोस्, गाली गर्न पाएको छ, तर माग पुरा गरौँ सबै मिलेर, देश जोगाउँ, राष्ट्र जोगाउँ। जय राष्ट्रवाद, नमस्ते।
हस् दुर्गा शुभयात्रा।